सुन्दरी मुगुरा तालमले हिउँ खेलेको, सुन्दरी मुगुरा तालमले हिउँ खेलेको।
यही टल्की।
अब हिउँ परिसकेपछि अझ नजिकको मान्छे, त्यति नजिक नजिकको मान्छे, गमडीको नजिक, यही नजिकको मान्छे कोही आउँछ, त्यति मान्छे आउँदैन। हिउँ चिसोको सोचले पनि अब बाटो पनि त्यस्तै हुन्छ, त्यही भएर मान्छे त्यति आउँदैनन्।
जस हिउँ परिसकेपछि हिउँ खेल्न जस आइरहेको छ नि हिजो आज।
अनि हामीले हिउँ खेल्न अलिअलि मान्छे जस आइरहेछन् भनौँ, अहिले अलिअलि फाटाफुट्टा कहीँ त्यति त मान्छे हुँदैन।
ए, जस हिउँ खेल्न मात्रै हिजो आज मात्रै मान्छे देखिन्छन् रारामा।
हिउँ खेल्नको लागि हिउँ जहाज मान्छेहरू आइरहेछन्।
सर, मान्छे हिउँ खेल्नको लागि चाहिँ विदेश फिल्ममा हेर्थ्यौँ, आज प्रत्यक्ष रूपमा चाहिँ यहाँ हिउँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, हिउँको अनुभव लिँदाखेरि चाहिँ एकदम मनमा आनन्द भइरहेछ। त्यो भिडियोमा हेरेर फिल्ममा हेरेर कतिको आनन्द लिनुभन्दा त्यो प्रत्यक्ष रूपमा चाहिँ आनन्द लिँदाखेरि चाहिँ स्वर्गमा बसे जस्तो यो भइरहेको छ। तपाईँलाई यो रारा लेकलाई हामी नेचुरल हेरिटेजमा गाँसिनको लागि नेपाल सरकारले पहल गरिदिनु पर्यो, स्थानीय तहहरूले चाहिँ पर्यटक प्रवर्धनको लागि चाहिँ सहयोग गरिदिनु पर्ने रहेछ। हामी औसत रूपमा हेर्छौँ त 13.5 दिन भन्छौँ, 13.4 दिन भन्छौँ। त्यो जुन पर्यटकको बसाइ छ, त्यो पर्यटकको बसाइ 13.4 दिनलाई लम्गाएर 20 दिनसम्म चाहिँ यो रारा क्षेत्रलाई बसोबास गऱ्यो भने चाहिँ यहाँको स्थानीय बासिन्दा रोजगारको अवसर सिर्जना हुन्छ। त्यति मात्रै नभएर चाहिँ हाम्रो देश विदेशमा गएर चाहिँ राराको बारेमा चाहिँ अवलोकन गर्नको लागि चाहिँ यसको मार्केटिङ हुन्छ। मार्केटिङको कमी भयो जस्तो लाग्छ। यहाँको स्थानीयहरूले चाहिँ राराको बारेमा मार्केटिङ किन नगरिदिएको होला? यस्तो आनन्दको यो हिमालको काखमा रहेको यो रारा ताल हेर्नको लागि चाहिँ मान्छेहरूलाई चाहिँ एकदम सबैलाई स्वागत गर्दछु।